नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 10। परमप्रभुसित पक्का बाचामा सही छाप लाउनेहरूका नामहरू। पद 1। अनि त्यसमा सही छाप लाउनेहरू यिनीहरू हुन्: हकलायाका छोरा नहेम्या, जो तिर्सता थिए, अनि सिदकिया। 2, साराया, अजर्याह, यिर्मिया। 3, पशहुर, अमर्याह, मल्किया। 4, हत्तुस, सबन्या, मल्लुक। 5, हारिम, मरेमोत, ओबद्याह। 6, दानिएल, गिन्नतोन, बारूक। 7, मशुल्लाम, अबिया, मियामिन। 8, माज्या, बिल्गै र शमाया। यिनीहरू चाहिँ पुजारीहरू थिए। 9, अनि लेवीहरू अजैयाका छोरा येशूअ, हेनादादका छोराहरूबाट बिन्नुई, कदमिएल। 10, र तिनीहरूका दाजुभाइहरू सबन्या, होदिया, कलिता, पलाया, हानान। 11, मिक्का, रहोब, हसब्या। 12, जक्कुर, सेरेब्या, सबन्या। 13, होदिया, बानी, बनिनु। 14, मानिसहरूका प्रधानहरू परोस, पहतमोआब, एलाम, जक्तु, बानी। 15, बिन्नी, अजगाद, बेबै। 16, अदोनिया, बिग्वै, आदिन। 17, आतेर, हिजकिया, अजुर। 18, होदिया, हासुम, बेजै। 19, हारिम, आनतोत, नेबै। 20, मग्पिआस, मशुल्लाम, हेजिर। 21, मसेजबेल, सादोक, जद्दुअ। 22, पलत्या, हानान, अनाया। 23, होशेअ, अनन्या, हसुब। 24, हल्लोहेस, पिल्हा, सोबेक। 25, रहूम, हसबना, मासेया। 26, र अहिया, आनान। 27, मल्कु, हारिम, बाना। 28, साथै बाँकी मानिसहरू, पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गायकहरू, नतिनिमहरू र तिनीहरू सबै जसले आफूलाई यस देशका मानिसहरूबाट परमेश्वरको व्यवस्थाका निम्ति अलग राखेका थिए। तिनीहरूका पत्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरू, ज्ञान भएका र समझ भएकाहरू सबै। 29, तिनीहरू आफ्ना दाजुभाइहरू अर्थात् आफ्ना भारदारहरूसित टाँसिए अनि आफूलाई एउटा श्रापमा बाँधे र एउटा कसममा बाँधे, हामी परमेश्वरको दास मोशाद्वारा दिएको परमेश्वरको व्यवस्थामा हिँड्नेछौँ अनि परमप्रभु हाम्रा प्रभुका सबै आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू होसियार साथ पालन गर्नेछौँ। 30, अनि हामी आफ्ना छोरीहरू यस देशका मानिसहरूलाई दिने छैनौँ र तिनीहरूका छोरीहरू हाम्रा छोराहरूका निम्ति ल्याउने छैनौँ। 31, अनि यस देशका मानिसहरूले विश्राम दिनमा व्यापारको माल वा कुनै अन्न बेच्न ल्याए भने हामी विश्राम दिनमा वा अरू कुनै पवित्र दिनमा तिनीहरूबाट त्यो किन्ने छैनौँ र हामी सातौँ वर्षलाई छोडिदिनेछौँ र हरेकको ऋण माफी गरिदिनेछौँ। 32, अनि हामीले हाम्रा परमेश्वरको भवनको सेवाका निम्ति वर्षै पछि सेकेलको एक तिहाई दिने नियमहरू पनि आफ्ना निम्ति बनायौँ। 33, अर्थात् भेटीका रोटीहरूका निम्ति, विश्राम दिनहरू, औँसीहरू र तोकिएका चाडहरूका लागि, नित्य अन्नबलि र नित्य होमबलिका निम्ति अनि पवित्र वस्तुहरूका निम्ति, साथै इस्राएलको प्रायश्चित गर्ने पाप बलिहरूका निम्ति, हाम्रा परमेश्वरको भवनको सम्पूर्ण कामका निम्ति। 34, अनि व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमाथि जलाउनलाई वर्षै पछि ठहराएका समयहरूमा हाम्रा पिता पुर्खाहरूका घराना अनुसार हाम्रा परमेश्वरको भवनमा ल्याउनु पर्ने काठको भेटीको विषयमा हामीले पुजारीहरू, लेवीहरू र मानिसहरूको बीचमा चिठी हाल्यौँ। 35, अनि वर्षै पछि हाम्रा जमिनका पहिलो फलहरू र सबै रुखहरूका जम्मै फलका पहिलो फलहरू प्रभुको भवनमा ल्याउनेछौँ। 36, र व्यवस्थामा लेखिए अनुसार हाम्रा छोराहरू र हाम्रा पशुहरूका पहिलो जन्मेकाहरूलाई अनि हाम्रा गाईबस्तुहरू र हाम्रा भेडा बाख्राहरूका पहिले जन्मेकाहरूलाई परमेश्वरको भवनमा ती पुजारीहरू कहाँ ल्याउनेछौँ जसले परमेश्वरको भवनमा सेवा गर्दछन्। 37, र हामीले मुछेको पिठोको ढिको, हाम्रा भेटीहरू र सबै किसिमका रुखहरूको फल, दाखमद्य र तेलका पहिलो फलहरू पनि हाम्रा परमेश्वरको भवनका भण्डार कोठाहरूमा पुजारीहरू कहाँ ल्याउनेछौँ।
साथै हाम्रा जमिनको दशौं अंशहरू हामी लेवीहरू कहाँ ल्याउनेछौँ, किनकि हाम्रा खनजोत गरिएका सबै सहरहरूमा ती लेवीहरूले दशौं अंशहरू पाउनै पर्छ। 38। अनि लेवीहरूले दशौं अंश उठाउँदा हारुन वंशी पुजारी चाहिँ लेवीहरूको साथमा हुनेछन्। अनि लेवीहरूले दशौं अंशको दशौं अंश हाम्रा परमेश्वरको भवनमा भण्डार कोठाहरूमा ल्याउनेछन्। 39। किनकि इस्राएलीहरूले र लेवीहरूले अन्न, नयाँ दाखमद्य र तेलको भेटी यी कोठाहरूमा ल्याउनेछन्, जहाँ पवित्र स्थानका पात्रहरू छन्। साथै सेवा गर्ने पुजारीहरू, द्वारपालहरू र गायकहरू रहन्छन्। अनि हामी आफ्ना परमेश्वरको भवनलाई त्याग्ने छैनौँ।